नमस्कार, म डोलराज राणावार, त्यसै गरी क्यामेराम्यानमा अति थापा हुनुहुन्छ र हामी यति बेला चितवन राष्ट्रिय निकुञ्जमा रहेको प्रसिद्ध धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको विक्रम बाबा मन्दिरमा छौँ र विशेष गरी चैते दशैंको अवसर पारेर यहाँ पूजाआजा गर्ने गरिन्छ र मानिसहरूको एक खालको भाकल हुन्छ र त्यो भाकल पुरा हुने विश्वासका साथमा मानिसहरू यसमा पूजा गर्न आउने गर्दछन्। विशेष गरी धेरै ठाउँमा हामीले मन्दिर देख्छौँ जहाँ ढुङ्गा, माटो, गिटी, बालुवाले बनाइएको हुन्छ, तर यहाँ त्यो पनि छैन र एउटा रुखमा पूजा गरेर आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास मानिसहरूको रहेको छ। र यसमा भाकलसँगै आफूले के चाहिँ बलि चढाउन चाहेका हुन् र बलिको विषयमा पनि हामी कुराकानी गर्न गइराखेका छौँ र साथमा विक्रम बाबा मन्दिरको विशेषता के हो त त्यसको बारेमा पनि हामी पुजारीसँग कुराकानी गर्नेछौँ। भाकल गरेपछि उठाउने चिजहरूलाई ल्याएर यसमा काट्ने गरिन्छ र पूजा गर्ने छुट्टै स्थान छ भने त्यसलाई बलि दिने स्थान पनि छुट्टै रहेको छ। भयो। र पूजा गरेर फर्किनु भएका एकजना भक्तजन हुनुहुन्छ र विशेष गरी यहाँ पूजा किन गर्न आउनु भएको हामी त्यो बारेमा उहाँसँग बुझ्न गइराखेका छौँ। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो गुरु राज।
बुढाराजी, पूजा गरेर फर्किसक्नु भएको छैन, विशेष गरी विक्रम बाबामा के विश्वासले तपाईँ पूजा गर्न आउनु भएको?
हजुर। विश्वास के हुन्छ भने जसको सन्तान नहुनेलाई सन्तान दिनुहुन्छ विक्रम बाबाले, त्यसै कारणले मान्छेहरू घुइँचो लाग्छ पूजा गर्नलाई।
वर्षैदेखि यहाँ आउने हुन्थ्यो?
बस। हजुर।
ए, हरेक वर्ष आउनुहुन्छ। ए, कति बजे आउनु भएको थियो बिहान चाहिँ?
हामी त्यो 9 बजीतिर आउँछ।
ए, मान्छेहरूको भिड गत वर्षभन्दा बढेको देख्नुभयो कि उस्तै छ कि के देख्नुभयो?
बढी छ अहिले।
बढी छ। ए, हस्, धन्यवाद यहाँलाई। त्यस्तै हामीसँग अर्को पनि भक्तजन हुनुहुन्छ जो भर्खर विक्रम बाबामा पूजा गरेर फर्किसक्नु भएको छ। यहाँको नाम भनिदिनुहोस् न हामीलाई।
नरसिंह पन्त।
कहाँबाट आउनुभएको हो?
के भरतपुरबाट।
भरतपुरबाटै हो। ए, वर्षैदेखि यहाँ आउने गर्नुहुन्थ्यो कि यो वर्ष मात्रै आउनुभएको हो?
वर्षदेखि सुरुदेखि त आएको, बिचमा 2 वर्ष छुट्यो, अनि अहिले आएको।
ए, खासमा के चाहिँ विश्वास लाग्छ विक्रम बाबामा जानुपर्छ भन्ने चाहिँ के लाग्छ? के धार्मिक विश्वास छ जस्तो लाग्छ यहाँलाई?
त्यो अब आफूले मनले चिताएको कुरा पुगे जस्तो लाग्यो कि विश्वास लाग्यो, अनि त्यही भएर।
ए, मतलब आफूले भाकल गरेका कुराहरू पुगे जस्तो लाग्यो।
हजुर।
अलिकति जस्तो धेरै मन्दिरहरू हामीले चाहिँ अब मन्दिरै बनाएको देख्छौँ, यहाँ त हामीले प्रकृतिमा होइन एउटा रुखको तल चाहिँ यति धेरै मान्छेहरूको भिड देखिन्छ, कसरी लिनुभएको छ यसलाई चाहिँ?
हजुर। खोइ अब अरू त अन्त फेरि मन्दिरहरू बनाएको छ, यहाँ फेरि एउटा रुख मात्रै छ। त्यो अब विश्वास माने फेरि मान्छेहरू आइरहेको हुन्छन् है, त्यो शक्ति भएरै होला जस्तो लाग्छ।
कति बजे आउनु भएको थियो यहाँ चाहिँ?
11 बजी।
ए, अब फर्किन आउनु भएको। हस्, धन्यवाद छ यहाँलाई।
यो मन्दिरको लागि त हामी चाहिँ हालसालको मान्छे, त्यति त हाम्रो चाहिँ त्यति थाहा छैन हेर्नुहोस् है।
हजुर,
यो त अब 200-300 त्यो पुस्ता बितिसक्यो हेर्नुहोस्। अब पहिला पहिलाको जान्ने मान्ने बुझ्ने मान्छे सबै चाहिँ अब गयो स्वर्गतिर। अब हामी त अलि सुनेको जानेको भनिदिन्छौँ।
तपाईँहरूले बुझेको चाहिँ के छ खासमा चाहिँ?
अब यो चाहिँ तपाईँको चाहिँ यो माडीको गुरु हो हेर्नुहोस्।
ए,
माडीको गुरु चाहिँ यहाँ चाहिँ जङ्गलमा बुटी खोज्न आउनुभयो। बुटी चाहिँ खोज्न आउँदाखेरि चाहिँ यहाँलाई चाहिँ बाघले समात्यो हेर्नुहोस्। बाघले समाउँदाखेरि तपाईँको चाहिँ अब यहाँको यो गुरुको घरको मान्छे अब 4-5 जना 6-7 जना चाहिँ खोज्न आउनुभएको थियो जङ्गलमा। 7-4 दिन खोज्यो, कहीँ पनि पत्ता लागेन हेर्नुहोस्। अनि पछिबाट चाहिँ यहाँ चाहिँ गुरु चाहिँ सपना दियो हेर्नुहोस्। सपना दिँदाखेरि मैले चाहिँ खोज्न आउनु पर्दैन, म यहाँ यस्तो यस्तो भयो, मलाई चाहिँ खोज्न आउनु पर्दैन, म चाहिँ बुट्टाको रुखको तल म स्थान लिन्छु, मलाई चाहिँ अब छोरा माग्नु छोरी माग्नुहोस् म दिने तयार छु, मलाई चाहिँ खोज्न आउनु पर्दैन। त्यहाँबाट चाहिँ अब त्यतिखेरबाट चाहिँ अब पूजा गर्न थाल्यो यो गुरुलाई। छोरा माग्यो भने छोरा दिन्छ, छोरी माग्यो भने छोरी दिन्छ हेर्नु। अहिलेसम्म चाहिँ यो विक्रम बाबाले चाहिँ फरक गरेको छैन हेर्नु। विदेश जानलाई पनि माग्छन्, विदेश जानलाई पनि फरक पारेको छैन अहिलेसम्म हेर्नु। यहाँ के हुन्छ भने एकदम बोका र परेवा मात्रै छ हेर्नु, कुखुरा छ हेर्नु यहाँ।
ए,
कुखुरा चढायो भने फेरि राम्रो हुँदैन, त्यो उतिखेर चाहिँ काट्न थाल्छ।
उतापट्टि जानु क्या, पत्रकार बोलिरहेको थियो कि पत्रकारहरू
अब जानेको सुनेको कुरा मैले अब भनिदिन्छु के अरे झुटुट अब मलाई चाहिँ सेवा गरोस्।
भिडियो गरिरहेको थियो।
खासमा के महिनामा चाहिँ विशेष पूजा?
पूर्णिमा तक 15 दिनसम्म।
ए हस्।
हजुर। अब नाम चाहिँ बाबुराम महर्जन।
ए, यहाँको पुजारी हुनुहुन्छ।
हजुर।
हस्, धन्यवाद छ बाबुराम सर। वर्षेनी मेला लाग्ने यस मन्दिरको बिस्तारै भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुँदैछ। भक्तजनहरूको सङ्ख्यामा वृद्धि भएसँगै यहाँ आउने फोहोर मैलाको व्यवस्थापन गर्न पनि जरुरी देखिएको छ। धेरै ठाउँमा हेर्दा फेरि प्लास्टिक जन्य पदार्थहरू यत्र त्यत्र छरिएर रहेको छ भने अलिकति भक्तजनहरूको व्यवस्थापन पनि व्यवस्थित तरिकाले नभएको हामीले पाएका छौँ। आशा गरौँ आगामी वर्षबाट यी सबै कुराको व्यवस्थित हुँदै यो विक्रम बाबाको धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा प्रचार प्रसारमा अझै तीव्रता सबै क्षेत्रबाट प्रदान होस्। साथै विक्रम बाबाले हामी सबैको रक्षा गरून्, हामी सबैको कल्याण गरून्। नमस्कार।
उहाँको।